हेर्नुहोस् त, हाम्रो ढिँडो तयार तयार। अब चाहिँ हामी लोकल कुखुराको सुपसँग खानेछौँ ढिँडो। बलगर विनिताजी। अचार छैन भने खोर्सानी यसरी ठेस्ने, यो चाहिँ हो मनको अचार। अनि झोलसँग सरप सरप खाने। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। हजुरहरूलाई फेरि पनि यो मेरो भिडियोमा स्वागत गर्दै साथीहरू, आज चाहिँ म अब हिजो कुखुरा काट्यौँ होइन साथीहरू, तर अब बनाएर खाना चाहिँ सम्भव भएन। मुलाहरू लिन गएको थियौँ, आउँदा ओर्दा अब साथीभाइहरूसँग भेट्दै गफ गर्दै आउँदाखेरि अलिक साँझ परेको हुनाले मैले पकाउनु सम्भव भएन साथीहरू। अहिले चाहिँ म अब त्यो हिजो काटेको लोकल कुखुराको सुप, त्यसपछि कोदोको ढिँडो, अनि त्यसपछि मैले बनाउने छु आज मुन्टाको सब्जी। साथीहरू, अब चाहिँ म कुखुराको सुपको लागि सामग्री तयारी गर्दैछु। मैले यहाँ काटिसकेँ प्याज, अनि अहिले म यहाँ काट्दैछु टमाटर साथीहरू। त्यसपछि एउटा खोर्सानी पनि लाउनेछु, किनभने अचार पनि खाइन्छ नि त साथीहरू, धेरै पिरो हुन्छ कि, त्यही भएर म चाहिँ यतिखेर सुपको लागि प्याज टमाटर काट्दैछु। म चाहिँ अब मेरो यो नयाँ बोतल किनेको अस्ति होइन, अब यसबाट म ला पिच्काइ पो दिएछु। तेल लगाउँदैछु सुपको लागि साथीहरू। अब म बनाउँदैछु चिकन सुप। तेल धेरै लाग्यो क्या हो। अब म लाउँदैछु मेथी पड्काएँ साथीहरू। अनि म चाहिँ लाउने छु यसमा आज चाहिँ सौँफको दाना। दामी हुन्छ यो लोकल कुखुरामा सौँफको दाना राम्ररी खुल्छ साथीहरू। अनि त्यसपछि म लाउँदैछु पड्काउनेमा मेथी। अब मेथी सौँफ चाहिँ कालो भइसक्यो होइन, अब चाहिँ म राख्दैछु प्याज। लगभग अब प्याज चाहिँ ब्राउन हुन लागेको छ। अब चाहिँ म यसमा राख्नेछु बेसार, त्यसपछि लगाउने छु मासु। मैले चाहिँ यसमा लाउँदैछु यतिखेर चाहिँ बेसार, किनभने बेसार चाहिँ मैले यो प्याज चाहिँ ब्राउन भएपछि राखिदिने गरेको छु साथीहरू। अब चाहिँ पालो छ यो अन्डा चाहिँ मैले अहिले लास्टमा मात्रै लाउने छु, किनभने फुटिजान्छ। अब चाहिँ म लाउँदैछु मासु। अब यो मासु चाहिँ यसरी फ्राई गर्नेछु, त्यसपछि राख्नेछु टमाटर अनि खोर्सानी, अनि त्यसपछि मसला, लसुन अदुवा, टिमुरको पेस्ट साथीहरू, अनि हुनेछ यम्मी। यो चाहिँ हिजो मैले बहिनीहरूसँग बसेर बेलुका केलाको मुन्टा हो, अनि यसलाई चाहिँ अहिले म पखाल्दैछु। अब अझै यसलाई मैले दुई पानी पखाल्छु, त्यसपछि बनाउने छु फर्सीको मुन्टा। मासु चाहिँ रातो रातो भइसक्यो होइन, लगभग यो फ्राई भइसक्यो। अब चाहिँ म यहाँ राख्ने छु यसलाई खोर्सानी र टमाटर। साथीहरू, अब चाहिँ म राख्दैछु टमाटर, त्यसपछि खोर्सानी। अब यसलाई एकछिन फ्राई गर्छु अनि लाउनेछु मसला। अब चाहिँ म मासुलाई मसला तयार गर्दै थोरै टिमुर राख्दैछु, त्यस्तो धेरै त राख्दिनँ है साथीहरू, थोरै। साथीहरू, टिमुर तयार भयो। अब चाहिँ राख्नेछु मैले लसुन अदुवा, अनि यसलाई गर्नेछु पेस्ट। मासु चाहिँ लगभग यतिको भयो। अब चाहिँ म यसमा राख्नेछु जिराको धुलो अलिकति थोरै, त्यसपछि राख्नेछु अघि कुटेको टिमुर, लसुन अदुवाको पेस्ट साथीहरू। त्यसपछि म यसमा राख्नेछु अलिकति गरम मसला साथीहरू। अब चाहिँ यसलाई म मसलासँग 10-15 मिनट जति फ्राई गर्छु।
त्यसपछि चाहिँ मैले यसमा तातो पानी लगाएर सुप बनाउने छु। साथीहरू, मैले मुला काटेर रेडी गरेँ। यो मुला चाहिँ मैले सुपमा लाउने छु। मासु चाहिँ लगभग रेडी भइसक्यो साथीहरू। अब यसमा मैले लाउँदैछु पानी। म सिटी लाउने छु, 4 सिटी जति होइन, किनकि एकदम धेरै छिप्पिएको हो नि त, त्यही भएर 4 सिटी लाउने छु। अनि सिटी निस्किसकेपछि फेरि मैले यो मुलालाई राखेर 10-15 मिनट जति उमाल्ने छु। त्यसपछि चिकन सुप रेडी हुन्छ साथीहरू। अब म चाहिँ यसमा सिटी लाउँदैछु है बिर्को। Welcome welcome साथीहरू। ढोका खोलेको थाहा पाएँ अनि मैले हतार क्यामेरा अन गरेँ। अनि मेरो बहिनी चाहिँ मलाई दिदी मुकबाङ गर्ने हो भन्यो। अनि आइज न त, तर म एक्लै पकाउनु त अल्छी लाग्छ भनेको, होइन म घरको काम छिटो छिटो सकेर आइहाल्छु नि भन्यो साथीहरू। अहिलेसम्म आएन। यस्तो मान्छेहरूलाई चाहिँ म डेलीकै मुकबाङ गर्नलाई चाहिँ बोलाउँछु होला। मलाई अब तँसँग बसेर भात खानु कि नखानु, म त यस्तो रिस उठ्दैन साथीहरू। यसले त मलाई त
अब तपाईँको भनाइ नै खाइहालेँ, के भात खानु खाँदिनँ होइन म ढिँडो।
धुरुक्कै रुवाउँछ। यी तल मैले यहाँनिर त्यो ऊ चाहिँ ढिँडो नखाने अरे, अनि मैले यहाँनिर भात सिटी लगाइदिइसकेको छु तल यहाँ।
अनि मलाई ढिँडो मन पर्दैन। अनि
मेरो लागि अब ऊ पकाइदियो ल ढिँडो। साथीहरू, अब चाहिँ म होइन सुप चाहिँ मैले कुकर चाहिँ यता इन्डक्सनतिर सारिदिएँ। अब चाहिँ म कन्तीमा
तपाईँलाई ढिँडो बनाइदिनु पर्ने,
बनाउँदैछु फर्सीको मुन्टा। यस
म हाफ प्यान्ट फेरेर आउँछु है त।
भइहाल्छ नि, भइहाल्छ नि। कस्तो सजिलो हुँदो रहेछ है यो बिनो।
हजुर मेरो छ कि यस्तै छ, तर फ्यास फ्यासै चाहिँ छैन।
तँलाई लिएन अन्त मान्नुहोस् कस्तो मैले अर्डर गर्ने यो पनि हुन्छ होइन बिनो।
हजुर
मलाई त अर्को के मन पर्यो भने यस्तो स्प्रे के
ए हो है,
यस्तो यस्तो गर्दाखेरि रोटीमा थोरै लाउँदा पनि हुने रहेछ साथी।
ल ठिक छ,
अब म तेल चाहिँ कति लाउँ कि बिनो,
ठिकै। तपाईँ जस्तो म भाँडाकुँडाको सोखिन चाहिँ छु होइन, तर मेरोमा थियो त्यही भएर
लक लाग्यो देखिस्,
it's okay. तर यो सिसाको चाहिँ भएछ कि फुटो भन्दा फेरि मलाई तिराउनुहुन्छ, म त छुँदिनँ।
त्यस्तो पाराले हुन्छ। अब त्यो सिसाको भाँडा फुटाइदिन्छु किन्नु लाउँछ भनेर चाहिँ किचनमा कामै नगर्नु त यो त राम्रो कुरा हो
यो त मेरो त स्टिलको छ, घपन पनि छोप्ने घपन।
साथीहरू। अब ल मलाई कहाँ जिउमा लगाइदिएको त पिच्का
ल्या के त योबाट पिच्का जान्छ
यसको यहाँ हेर्दा बिनु म लाउँदैछु।
एकछिन खोइ,
अब जान्छ कि यार, म कहाँ मान्छे लानु, त्यही त मन पऱ्यो भनेको त।
ए धारा जतिको जाँदो रहेछ त नि।
अब चाहिँ मैले लाउँदैछु बाँध्दै बाँध्दै
ए मार्छ है लसुनको
बाँध्दा बाँध्दै लसुन। यसमा चाहिँ फर्सी मुन्टामा चाहिँ म प्रायः होइन डर पो लाग्छ हौ, त्यस्तो हो। अनि अब चाहिँ टक्क अब लसुन ब्राउन भएपछि मैले लाउने छु फर्सीको मुन्टा। विनिताले पकाउनेछ अब ढिँडो।
हस्।
लगभग फर्सी मुन्टा पनि अब हुँदैछ रेडी रेडी। यसमा चिकन सुप रेडी साथीहरू। दामी हुँदैछ दामी। म अर्को काममा पुगेँ, उसले त हतार हतार यहाँ पानी उमालेर पनि मस्काउन थालिहालेछ साथीहरू।
अलिक अप्ठ्यारो हुँदो रहेछ क्या मस्काउनु,
अलिक सुरुको भिडियो त मैले राख्नै पाइनँ साथीहरू, सम्भव भएन होइन। मस्किँदैछ जे होस्,
आफूलाई मन नपरे पनि दिदीको लागि चाहिँ हुँदैछ।
मस्किँदैछ ढिँडो।
दिदीले मलाई
उसलाई चाहिँ जे होस् राम्ररी मस्काउनु आउँछ कि साथीहरू होइन, यस्तो पाराले।
त्यसो भन्नु अनि डिमान्ड आउन फेरि
मलाई चाहिँ अलिक म पनि मस्काउँछु दुःख सुख, तर उसको जस्तो बल नभएको हो कि जाँगर नभएको हो कि खै के नभएको, यस्तो तरिकाले चाहिँ मलाई अलिक मस्काउन आउँदैन कि साथीहरू होइन। हेर्नुहोस् त हाम्रो ढिँडो तयार तयार। अब चाहिँ हामी लोकल कुखुराको सुपसँग खानेछौँ ढिँडो। बलगर विनिताजी, बलगर तिर्खा लागे निर्माया
बलगर भीमसेन ढिँडो मिचे निर्माया पसिना छुटो यसै गरी खानु त मलाई मन लाग्दैन, पकाइदिनु पर्यो दिदीलाई जसै गरी।
लाई निर्माया समेट चिसो पानीले होइन है, ढिँडोले
गाह्रो पो छ त हौ बिन्ता राईलाई बिन्ता हुनु पनि। मलाई यो ढिँडो भनेको एक गाँस दुई गाँस तिन गाँस धेरैमा चार गाँस, त्यहाँदेखि चाहिँ पुग्यो, टाटा बाई बाई।
पुग्यो,
दिदीलाई चाहिँ कति मनपर्ने होला नि बाबा।
मन परिहाल्छ नि त हौ। सुसेलीले लाएर पिरथी।
लु तातो तातो छिटो खानिदिनु,
गीत पो गाउनु मन लाग्यो हौ ढिँडो मस्काएको देखेर त।
मान्छे बलिसक्यो।
थम्बनेल त राख्नु परिहाल्यो नि त बहिनी।
फोटो खिच्नु लगाउनुहुन्छ तपाईँले, राम्रै हाँसो पनि पुरा झुटो हाँसे।
पारिराखेको जबरजस्ती हाँसु उठ्नु पऱ्यो।
जबरजस्ती। साथीहरू, अब चाहिँ हामीले लगभग खाना बनाइसक्यौँ। अनि लोभले ढिँडो त ल्याइयो, खान सकिन्छ सकिँदैन। साथीहरू हेर्दै गर्नु होला, हेर्दै गर्नु होला। अब मैले चाहिँ राखेँ मेरोमा सलाद, काँक्रा, प्याज। पहिला चाहिँ म यति ट्राई गर्ने हो, अनि त्यसपछि मेरो राख्ने हो मैले मेरो फेभरेट
यो मैले मुस्काएको ढिँडो कस्तो छ है त। खुर्सानी।
खुर्सानी। खुर्सानी डल्ले। भात खाँदा गीत गाउनु हुँदैन नि आमाले भन्नुभएको। आमाले फेरि अहिले हामीलाई त।
ल सुरु गरौँ।
ल साथीहरू सुरु गरौँ है त खाना। फर्स्ट बाइट साथीहरू लिउँ है। कस्तो छ?
मिठो छ।
मिठो छ है।
के मन परेको तपाईँलाई ढिँडो यो?
आफ्नो आफ्नो मनपसन्द हुन्छ, आफ्नो आफ्नो मनपसन्द हुन्छ। किनभने अब यो होइन पुरा बोसो निस्केछ हौ मासुको त, मैले तेल त धेरै लगाएको होइन। अब यस्तो पाराले दिने हो नि त बहिनी होइन, खानेको तरिका ऐसा होता है क्या, ऐसा होता है। अनि त्यसपछि होइन यस्तो गर्ने हो, प्याज यस्तो मैले लगाइसकेँ, यसरी खाने हो। यो ढिँडो मन पर्नु पनि उमेर अनुसार हुन्छ कि क्या हो बिनु? पहिला पहिला आमाले खानु हुँदाखेरि होइन के खानु भएको होला त्यस्तो लाग्थ्यो कि, अहिले त यस्तो फेभरेटमा पर्छ नि। कौसीको खोर्सानी डल्ले दामी,
है।
खतरा पिरो छ छिप्पिएर। चटनीमा चोप्नलाई, ए ढिँडोमा चोप्न चटनी छैन। मेरो हिजो टमाटर र गुन्द्रुकको अचार थियो कि राखे जस्तो लागेको त फ्यारी पठाएछु।
मुला पनि हजुर,
कस्तो मजाले माडिएको बिनु,
मिठो पनि हुँदो रहेछ यसो
ला जस्तै दामी भएछ। लास्टै पातलो भएछ हौ मै। अनि यो बिनु अचार छैन भने के गर्ने भने
पातलो भएर मैले। हजुर,
खोर्सानीलाई झोलमा यसरी ठेस्ने हो के। खै हौ ए अब यो भयो मनको अचार।
यो पाराले खाँदा ठिक हुन्छ होला, मिठो हुन्छ होला।
अचार छैन भने खोर्सानी यसरी ठेस्ने, यो चाहिँ हो मनको अचार। अनि झोलसँग सरप सरप खाने। मुला कस्तो मजाले पाकेछ।
लोकलको त झोल खानुपर्ने, तर यो अलिक बेसी तेल आएको त।
त्यही त हौ, तेल पनि धेर लगाएको छैन, मासुमै तेल भएर होला क्या।
मेरो मैले बनाएको त हिजोको त्यस्तो थिएन त। सरी,
म खोर्सानी खान्छु, उहाँ सर्किनुहुन्छ। हाम्रो पारा यस्तो छ। बाहिर जाने काम थियो, पानी परेर कस्तो गिद्दी गऱ्यो।
अब कहिले जानु?
अब खै हेरौँ।
ढिँडो मात्रै खाएको खाएको मासु त खानु पो बिर्सेछु त। मलाई कस्तो मनपर्छ पाङ्रा। मलाई पनि पिउन मन लाग्यो।
मिठो छ नि त।
अन्डा खान्छस्?
थोरै। Thank you.
Welcome. कस्तो पिरो गर्छ नि नानु।
नयाँ हो। कता पिरो छ त।
प्लेन आउनुभयो, प्लेन दाइलाई सलाम छ भन्दा मिल्दैन, पाइलट दाइलाई।
यो फर्सी मुन्टाहरू सिजन के होइन अहिले? कस्तो मिठो भएको होला पनि।
त्यही भनेको मलाई मनपर्छ एकदमै। मुलाको अचार त चुक होला है, अमिलो।
ल।
के भन्नु,
500 को नोट चाहियो अरे।
500को नोट चाहियो अरे साथीहरू। पसले मान्छे खानुमा पनि फुर्सदै छैन, यस्तै हो। कसलाई चाहिएछ 500को नोट?
दिदी ल त त्यो गेट लगाइदिनु न, कुकुरहरू छ।
कसलाई चाहिएको?
फिर्ता होला, फिर्ता दिनु होला। कस्तो मिठो बसेर एङ्गल मिलाई मिलाई खाएको थिएँ।
फोन आयो होइन?
नयाँ लोकल कुखुराको चाहिँ यो खुट्टा सुट्टाहरू लगाएर बनाएको दामी हुन्छ क्या नि। कति धेरै छिपेको कुखुरा त्यति सिटी लगाएको।
त्यही त नि, हड्डी त कस्तो खालको क्या, सिसै खालको।
पिरो।
त्यस्तो पिरो किन खानु नि, म त आँसु आइहाल्छ खानु बित्तिकै पिरो।
पिरो खानुमा मजै अर्कै हुन्छ क्या। बिन्ता गाइज दामी पिरो। पानी आउनु थाल्यो फेरि। बिना खाना खाने ल्याइदिउँ? खाना अलिकति म लिएर आउँ त। अनि साथीहरू खाना थोरै थप्नु पर्यो। आमामा ढिँडो त थोरै थिएन त नि त। म त यो पाराले भत्किन्छु होला नि। अनि फेरि कस्तो
अब त ढिँडो खाइसक्दैन होला भन्नु त।
जस्तो थियो, खै के भयो।
अझै थपि थप्नु राम्रो चिज खतरा।
खतरा होइन, कस्तो यो फर्सीको मुन्टासँग यस्तो भात मोलेर खान मन लाग्यो क्या। कस्तो छिपेको छाला पनि छुर्पिरहेको छ त्यत्रो सिटी लगाएर पनि।
अनि कति वर्षको एक कुखुरा हो यस्तो साह्रो?
यो त 2-3 वर्ष धेर भएको होला।
हो।
हड्डी पनि कालो क्या खतरा।
10 सिटी लगाउँदा पनि पाक्दैन भने जस्तै भयो त।
साह्रो। फलाम जस्तो। खतरा।
पिरो छ नि यस्तो खतरा लाग्ने रहेछ नि। म त खान्छु।
कस्तो छ है भात? खान लाग्यो। अनि यो त हड्डीदेखि मासु निकाल्दै जुत्दै दिन जाने रहेछ त। के साह्रो साह्रो, एउटै भिडियोमा दिन गयो भने त के गर्नु होला।
हामी चाहिँ माछा मार्दै नाइट बस्नु जाने भनेको होइन, नजाने? कहिले जाने?
खै पानी पर्ने सिजन छ, के गर्ने हो?
अलिक पछि
जाउँ, म त रेडी हो।
जाऊँ, जाने भने
तिमीहरू दाजु बहिनी पसलवालाहरू मिलाऊ न।
म त अहिले जाऊँ भन्यो भने सामान प्याकिङ भइहाल्छ।
म त के मिलाउनु भने सटर बन्द गर्ने चल्दैन अनि।
दिदी जाऊँ एक घन्टाभित्र भनिसक्यो, ओके म त स्पिड।
दाजुलाई भन्नु न।
खै दाजुलाई अस्ति भने बिहान गएर राति 10 बजे आएको अरे माछा मारेर।
कति घन्टा लाग्दो रहेछ?
होइन उनीहरू त फिसिङ गरेको अरे दिनभरि। साथीहरू खाना खानु पनि टन्न टाइम लाग्यो आज त, मासु छिप्पिएको भएर। साथीहरू खाइसक्यौँ। आजको भिडियोबाट पनि हामी दुई बहिनीको हजुरहरूलाई बाई बाई, साथै लास्टमा माया।